निखिल उप्रेतीको मास एक्सन फिल्म आचार्यको टिजर सार्वजनिक भइसकेको छ। भर्खरै सार्वजनिक भएको टिजरले यति बेला नेपाली चलचित्र क्षेत्रमा खैला बैला मचाएको छ। कस्तो छ त टिजर, साँच्चै नै बवाल छ कि छैन? यसले नेपाली चलचित्र क्षेत्रमा यानि एक्सनको क्षेत्रमा इतिहास रच्न सक्ला कि नसक्ला? टिजरको दुधका दुध पानीका पानी रिभ्यू तपाईँहरूलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। निखिल उप्रेतीको फिल्म आचार्यको होइन एकदमै चर्चा चलिरहेको छ। यसै विषयमा चलचित्रको होइन टिजर ट्रेलर कहिले आउला, पोस्टरहरू कहिले सार्वजनिक होला भनेर सबैजनाले प्रतीक्षा गरेर बसिरहेका थिए। किन भन्दा निखिल उप्रेतीको लामो समयपछि आचार्यबाट बबाल कमब्याक हुन्छ भनेर सबैले सोचिरहेका थिए। हुन त फिल्ममा भारतका सुपरस्टार कलाकारहरू सञ्जय दत्त, सुनील शेट्टीहरू पनि हुन्छन् भने निकै चर्चा चलेको थियो पहिला। तर भारतका ठुला ठुला कलाकार तिनी सञ्जय दत्त र सुनील शेट्टी नभए पनि अरू थुप्रै कलाकारहरूलाई हामीले देख्न सकिन्छ। यानि भारतीय कलाकारहरूको पनि बेजोड प्रस्तुति हामीले चलचित्र आचार्यको टिजरमा देख्न सकिन्छ। विशेष गरी टिजरको राम्रो पक्षको बारेमा चर्चा गर्ने हो भने ओ my God होइन, एक्सनले तपाईँहरूको मुटु हल्लाइदिन्छ कि साँच्चै नै होइन। चलचित्रभित्र जुन एक्सन छ नि, एक्सनले त मुटु नै पुरै हल्लाउँछ। साउथ इन्डियाको मास एक्सन फिल्ममा जुन किसिमको एउटा धमाका हुन्छ नि, त्यस्तै एउटा तपाईँलाई भाइब्स दिन्छ। यानि एक्सन दमदार छ, त्यसै गरी सिनेमाटोग्राफी दमदार छ है। त्यसै गरी फिल्ममा डायलगहरू पनि बबाल बबाल राखिएको छ है, जुन मलाई एकदमै मन पर्यो। विशेष गरी यो फिल्म धर्मसँग रिलेटेड छ जस्तो देखिएको छ। धर्म नाश गर्नका लागि जब पापीहरू यो संसारमा पैदा हुन्छन्, त्यसै गरी पापीहरूलाई होइन नष्ट गरेर धर्म रक्षा गर्नका लागि अर्को एउटा योद्धाको पनि जन्म हुन्छ है भनेर यो फिल्मले देखाउन खोजेको छ। भनेपछि होइन फिल्मभित्र सबै कुरा एकदमै राम्रो छ। फिल्मभित्र जोडी यानि पूर्णिका सिजापति र निखिल उप्रेतीको जोडीलाई एकदमै राम्रो देखिएको छ। र अर्को एउटा बबाल कुरा के हो भन्दा फिल्मको बजेट भयङ्कर छ जस्तो लागेको छ यार। आमामा फिल्मभित्र होइन हेलिकप्टर सेलिकप्टर होइन बबाल बबाल ट्रेन सेन देखाइएको छ। अब एक्सन पनि त्यस्तै खालको छ। जस यो फिल्मको बजेट होइन नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म होइन जति पनि एक्सन फिल्महरू बनेका थिए नि, ती मध्येको सबैभन्दा बढी बजेट भएको चलचित्र जस्तो लाग्छ होइन। बब्बाल हुने सङ्केत देखेको छ यो फिल्मबाट होइन। निखिल उप्रेतीको यस्तो धासु बबाल कमब्याक हुने सङ्केत देखेको छ, यस्तो बबाल कमब्याक हुने सङ्केत देखेको छ। साँच्चै नै होइन एकदमै यो फिल्म हेर्नका लागि म पनि आत्तिसकेको छु। असोजको 9 गते कहिले आउला र हलमा फिल्म हेर्न जाउँला भनेर म पनि आत्तिसकेको छु। साँच्चै नै हर कुरा एकदमै बबाल लागेको छ। हुन त फेरि कतिजनाले भन्ने गर्छन् होइन, ए यो भएन त्यो भएन, सिनेमाटोग्राफी भएन भनेर आदि इत्यादि कुराहरू पनि गर्छन् होइन। त्यस्तो नगर्नु होला। किन भन्दा भारतीय फिल्म यानि 500-600 करोडको फिल्मसँग हाम्रो नेपाली फिल्मलाई तुलना गरेर उनीहरूसँग कम्पेयर गरेर हाम्रो नेपाली फिल्मलाई गिराउने कोसिस चाहिँ नगर्नु होला। नेपाली फिल्मसँगै तुलना गरेर हेर्नुहोस् यार, तब होइन तपाईँलाई बबाल लाग्नेछ। र फिल्म धेरै खर्च गरेर बनाइएको छ, त्यो टिजरले चाहिँ प्रष्ट देखाएको छ। अनि अर्को कुरा के हो भन्दा फिल्म खर्च गरेर त बनाइएको छ होइन, र कथावस्तु पनि बब्बाल छ जस्तो देखिएको छ है। पुरा सस्पेन्समाथि सस्पेन्स होइन, ट्विस्टमाथि ट्विस्ट होला जस्तो लागेको छ। साँच्चै नै टिजर होइन समग्रमा भन्नुपर्दा मलाई बब्बाल लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, आचार्यको टिजर कस्तो लाग्यो त, बब्बाल लाग्यो कि लागेन? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।